नमस्ते तथा स्वागत गर्न चाहन्छु म अम्बिका खनाल, अम्बिकाज क्लासरुममा। आज हामी कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको इकाई 7 मा रहेको अपाङ्गता र समावेशीकरण भन्ने विषयमा छलफल गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला र तपाईहरूलाई मन परेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नबिर्सनुहोला। साथै केही सुझावहरू छन् भने कमेन्ट बक्समा कमेन्ट छोड्न पनि नबिर्सनुहोला। अब सबैभन्दा पहिला जाउँ हामी अपाङ्गता भनेको चाहिँ के हो त है। कस्तो व्यक्तिलाई अपाङ्ग भनिन्छ? डिसेबल भनिन्छ, अङ्ग्रेजीमा भन्दाखेरि डिसेबल भन्छ। कस्तो व्यक्तिलाई चाहिँ डिसेबल भनिन्छ त भन्दा म तपाईँहरूलाई यहाँ स्लाइड उपलब्ध गराइदिएको छु, स्लाइड हेर्नु होला है त। म भन्दै जान्छु। शरीरका अङ्गहरू र शारीरिक प्रणालीमा भएको समस्याको कारण भौतिक, सामाजिक, सांस्कृतिक वातावरणमा साथै सञ्चार समेतबाट सिर्जना भएका अवरोध जसले दैनिक क्रियाकलापहरू गर्न सामान्य रूपमा सक्दैन एवं सामाजिक जीवनमा सहभागी हुन कठिनाई हुने अवस्थालाई नै हामी के भन्छौँ भन्दा अपाङ्गता भनेर भन्छौँ है। कुनै पनि शरीरका अङ्गहरू अथवा शारीरिक प्रणालीमा भएको समस्यालाई गर्दा भौतिक, सामाजिक तथा सांस्कृतिक वातावरणमा अथवा सञ्चार पनि गर्न नसक्ने तरिकाबाट यदि कोही समस्याग्रस्त भएको छ भने त्यसलाई हामीले अपाङ्ग भनेर भन्छौँ र त्यो चाहिँ अपाङ्गता हो। यहाँ दुईटा कुरा भनेको छ। एउटा के कुरा भनेको छ भन्दाखेरि शरीरका अङ्गहरू र शारीरिक प्रणालीमा भएको समस्याको कारण एउटा सामाजिक र आफ्नो व्यक्तिगत जुन क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापहरू गर्न नसकेको अवस्था अथवा गर्नलाई समस्या भएको अवस्थालाई हामीले के भन्छौँ भन्दा अपाङ्गता भएको भनेर भन्छौँ है। अब यो अपाङ्गताको बारेमा कुरा गर्दा नेपालको केन्द्रीय तथ्याङ्क विभागको अनुसार प्रति हजारमा 5.2 अपाङ्ग छन् भने विश्व स्वास्थ्य सङ्घका अनुसार प्रत्येक हजारमा 100 अपाङ्ग छन् भनेर भन्छ है। त्यस्तै अन्तर्राष्ट्रिय अपाङ्ग वर्षको सर्वेक्षण अनुसार प्रत्येक हजारमा 30 जना चाहिँ अपाङ्ग भएका व्यक्तिहरू छन् भनेर भन्छ। चाहे त्यो शारीरिक अङ्ग प्रणालीमा भएका कुरा हुन् या स्नायु प्रणालीमा भएको कुरा होस् या अन्य सामाजिक विषयमा, जुन विषयले, जुन प्रणालीले हामीलाई हाम्रा दैनिक क्रियाकलापहरू गर्नलाई चाहिँ समस्या प्रदान गरिरहेको छ, सामाजिक क्रियाकलापहरूमा सहभागी हुन सकिरहेको अवस्था छैन हैन, आफ्ना जति पनि आवश्यकताका कुराहरू छन् ती सबै गर्न असमर्थ भइएको, अप्ठ्यारो परेको अवस्थालाई नै हामी के भन्छौँ त भन्दा अपाङ्गता भनेर भन्छौँ। अपाङ्गता खास गरिकन तीन किसिमको हुन्छ है। अपाङ्गताका प्रकार छुट्टै छन्। यहाँ जनरल्ली भन्दाखेरि सामान्यतया तीन किसिमको हुन्छ। एउटा हुन्छ जन्मजात हुने अपाङ्गता, जन्मिँदै अपाङ्ग भएर जन्मेको है। अर्को हुन्छ कुनै रोग लागेर हुने अपाङ्गता, जन्मिन त राम्रै जन्म्या हो तर पछि रोग लाग्यो र अपाङ्ग भयो। जस्तै कसैलाई हाई फिभर भयो भने कहिलेकाहीँ प्यारालाइज्ड हुनसक्छ, आँखा जान सक्छ, मृगौलाले काम नगर्न सक्छ, त्यस्तोलाई रोग लागेको अपाङ्गता भन्छ। र अर्को छ कुनै दुर्घटनामा परेर हुने अपाङ्गताहरू पनि छन् है। तसर्थ अपाङ्गता धेरै प्रकारका छन् र तपाईँहरूलाई यहाँ स्पेसल्ली अपाङ्गताको प्रकारहरू म तपाईँलाई स्लाइड देखाइरहेको छु, हेर्नुहोला है त। हामी धेरै किसिमको अपाङ्गताको बारेमा कुरा गर्दैछौँ र मैले तपाईँहरूलाई यहाँ स्लाइड देखाइरहेको छु, स्लाइडमा पनि हेर्नुहोला है। शारीरिक अपाङ्गता, शारीरिक अपाङ्गता भनेको हाम्रो शरीरका अङ्गहरूमा केही क्षति पुगेको छ भने त्यसलाई शारीरिक अपाङ्गता भनेर भन्छ। जस्तै खुट्टा काटिनु, हातले राम्रोसँग काम नगर्नु हैन। अब हाम्रो जुन शरीरको अङ्गहरू छ त्यो अङ्गहरूले राम्रोसँग काम नगर्नु, त्यसलाई चाहिँ हामी शारीरिक अपाङ्गता भनेर भन्यौँ। र अर्को छ दृष्टि सम्बन्धी अपाङ्गता, जसले देख्न सक्दैन उसलाई चाहिँ हामीले दृष्टि सम्बन्धी अपाङ्गता भनेर भन्यौँ। सुनाइ सम्बन्धी अपाङ्गता, सुनाइ सम्बन्धी अपाङ्गता भनेको उसले सुन्न सक्दैन। अर्को छ श्रवण दृष्टिविहीन अपाङ्गता, सुन्न पनि सक्दैन र देख्न पनि सक्दैन। दृष्टि भनेको देख्न सक्ने हो, श्रवण भनेको सुन्न सक्ने हो। जुन मान्छेले सुन्न पनि सक्दैन र देख्न पनि सक्दैन त्यस्तोलाई श्रवण दृष्टिविहीन अपाङ्गता भनेर भन्छौँ। र अर्को छ स्वर र बोलाइ सम्बन्धी अपाङ्गता, कसैलाई कोही बोल्नै नसक्ने, कोही बोल्दाखेरि पनि भकभकाउने, एउटा सेन्टेन्स भन्नु पर्यो भने पनि उसलाई लामो समय अड्किने, घाँटीमा अड्के जस्तो हुने हैन, त्यस्तो खालकोलाई हामीले स्वर र बोलाइ सम्बन्धी अपाङ्गता भनेर भन्छौँ। अर्को छ मानसिक वा मनोसामाजिक अपाङ्गता। यो चाहिँ मानसिक रूपमा कोही अब र जन्मिँदा त राम्रै जन्मिया हो, तनावले हो या केही कारणले गर्दाखेरि उसलाई मानसिक रूपमा जस्तै डिप्रेसन हैन, अनि त्यस पछाडि पागल, यस्तो खालको समस्यालाई चाहिँ मानसिक अथवा मनोसामाजिक अपाङ्गता भनेर भन्छौँ। त्यस्तै मानसिक के अरे बौद्धिक अपाङ्गता, मान्छे बढ्दै गयो, शरीरको आकार चाहिँ बढिरहेछ तर बुद्धि बढिरहेको छैन, बच्चा जस्तै गर्छ, त्यसलाई बौद्धिक अपाङ्गता भन्यो। अर्को अनुवंशीय रक्तस्राव सम्बन्धी अपाङ्गता। अनुवंशीय रक्तस्राव भनेको कसै कसैमा ब्लडहरू जम्ने खालको त्यो मटेरियलहरू त्यो हुँदैन, तत्त्व हुँदैन शरीरमा, जसले गर्दाखेरि कतै काटिहाल्यो भने त्यो रोकिँदै नरोकिने ब्लड बगेको बगै गर्ने, त्यसैलाई चाहिँ अनुवंशीय रक्तस्राव भनेर भन्छ। अर्को अटिजम सम्बन्धी अपाङ्गता, यसमा चाहिँ बच्चाले एकदमै ढिलो क्रियाकलापहरू गर्ने र एकचोटि गरिसकेपछि त्यसलाई रिपिटेडली गरिराख्ने र अटिजम भएको बच्चाहरूले सिधै आँखामा आँखा जुधाएर चाहिँ नहेर्ने, हेर्न नसक्ने, कसैलाई पोइन्ट गर्न नसक्ने। जस्तै बाहिर चुकुल खोल्नु पऱ्यो भने हामीले त चुकुल हेर्छौँ होइन, उसले चुकुल हेर्न सक्दैन, पोइन्ट गर्दैन क्या, केहीलाई पनि पोइन्ट गर्दैन, औँलाले यस्तो गरेर पोइन्ट गर्दैन, त्यस्तोलाई चाहिँ हामी अटिजम सम्बन्धी भनेर भन्छौँ। र बहु अपाङ्गता भनेको चाहिँ एउटा मान्छेमा यी सम्बन्धी अपाङ्गता भएकोमा दुई वा दुईभन्दा बढी भएको छ भने त्यसलाई बहु अपाङ्गता। अब कसैले सुन्न पनि सुन्दैन, देख्न पनि सक्दैन, बोल्न पनि सक्दैन, त्यो बहु अपाङ्गता। हात छैन, बोल्न सक्दैन, आँखा फुट्यो, बहु अपाङ्गता। त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा बहु अपाङ्गता भनेर भन्छौँ।
You should jump in, mate.
Nick Vujicic was born with no legs and no arms.
I'm going out on a limb. What do you want?
But he's sure got plenty of guts.
This is scary right here, mate. This is where you got to have guts. Or you're a bit crazy. 10. Nice, mate. Thank you very much.
साथै नेपालमा अशक्तताको आधारमा अपाङ्गलाई चार भागमा वर्गीकरण गरिएको छ। पूर्ण अशक्त अपाङ्गता, अशक्त अपाङ्गता, अति अति अशक्त अपाङ्गता, मध्यम अपाङ्गता र सामान्य अपाङ्गता गरेर हामीले चार भागमा बाँडेको छ नेपाल सरकारले। किन चार भागमा वर्गीकरण गरेको छ त भन्दा यही वर्गीकरणका आधारमा अपाङ्गता भएका व्यक्तिहरूले पाउने सेवा तथा सुविधाहरूको वितरण गरिन्छ। त्यो हुनाले अपाङ्गतालाई पनि नेपाल सरकारले चार भागमा, बहु अपाङ्गतालाई है, सबै अपाङ्गतालाई भनेको होइन, बहु अपाङ्गताहरूलाई चार भागमा विभाजन गरिएको छ। सबैभन्दा पहिलो छ पूर्ण अशक्त अपाङ्गता। पूर्ण अशक्त अपाङ्गता भएका मानिसहरूले आफ्नो दैनिक क्रियाकलाप सम्पादन गर्न निरन्तर अरूको सहयोग लिँदा पनि कठिनाइ हुन्छ है। मैले केमा स्ट्रेस गरिरहेको छु, लिँदा पनि कठिनाइ हुन्छ। पहिलो कुरो उनीहरूले आफ्नो दैनिक क्रियाकलापहरू जस्तै खाने, टोयलेट जाने, लुगा लगाउने, चुट्ने, मुख धुने, नुहाउने, आफ्नो लुगाहरू धुने हुन्छ, यो त परै जाओस्। अरूले सहयोग गर्दाखेरि पनि अप्ठ्यारो हुन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त भन्दा पूर्ण अशक्त अपाङ्गता भनेर भनिन्छ। यस्तो अपाङ्गतालाई क वर्गमा विभाजन गरिएको छ र यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई रातो रङको परिचय पत्र दिइन्छ। त्यस्तै अर्को छ अति अशक्त अपाङ्गता। वैयक्तिक क्रियाकलाप सम्पादन गर्न तथा सामाजिक क्रियाकलापमा संलग्न हुन निरन्तर अरूका सहयोग लिनुपर्ने अवस्था अति अशक्त अपाङ्गता हो। अब यसमा अरूको सहयोग लिइसके पछाडि चाहिँ दैनिक क्रियाकलाप गर्न चाहिँ सजिलो भयो। कमा के थियो, अरूको सहयोग लिँदा पनि अप्ठ्यारो भएको थियो भने अति अशक्तमा अरूको सहयोग लिँदाखेरि चाहिँ सजिलो हुन्छ है। अनि यिनीहरूलाई ख वर्गमा विभाजन गरिएको छ र निलो रङको परिचय पत्रको व्यवस्था पनि गरिएको छ। त्यस्तै अर्को हुन्छ मध्यम अपाङ्गता। मध्यम अपाङ्गता भनेको अरूको सहयोग लिई वा नलिई नियमित रूपमा आफ्नो दिनचर्या र सामाजिक क्रियाकलापहरूमा सहभागी हुन सक्ने अवस्था हो। कुनै कुनै कामहरूको लागि अरूको सहयोग लिन पर्ला भने कुनै कामको लागि चाहिँ अरूको सहयोग लिन नपर्ला। त्यस्तो खालको अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ हामीले मध्यम अपाङ्गता भित्र राखिएको छ, राखेका छौँ भन्दा पनि भयो, त्यो अझै नेपाल सरकारले राखेको छ होइन। जस अनुसार यिनीहरूलाई चाहिँ ग वर्गमा वर्गीकरण गरिन्छ र पहेँलो खालको परिचय पत्र उनीहरूको घाँटीमा झुन्ड्याइन्छ। तपाईँहरूले कहिलेकाहीँ सहरतिर बजारतिर हिँड्नुभएको छ र यदि कसैले पहेँलो कार्ड घाँटीमा झुन्डाएको छ भने तपाईँहरूले त्यहाँ ए यो चाहिँ मध्यम बहु अपाङ्गता भएको मान्छे रहेछ भनेर बुझ्नु होला र उनीहरूलाई चाहिँ आफूले सकेको सहयोग गर्नुहोला। त्यस्तै अर्को छ घ, अन्तिम सामान्य अपाङ्गता। यो सामान्य अपाङ्गता भनेको नियमित आफ्नो दिनचर्या र सामाजिक क्रियाकलापमा सहभागी हुन सक्ने अवस्थालाई चाहिँ सामान्य अपाङ्गता भनेर भनिन्छ। यस अवस्थाका अपाङ्गतालाई घ वर्गमा वर्गीकरण गरेर सेतो रङको परिचय पत्र चाहिँ उपलब्ध गराइन्छ है। अपाङ्गता अपाङ्गै हो, बहु अपाङ्गै हो, तर पनि उसलाई चाहिँ आफ्ना लागि दैनिक क्रियाकलापहरूमा अरूको सहयोग चाहिँदैन र सामाजिक क्रियाकलापहरूमा पनि ऊ सहभागी हुन सक्छ भने उसलाई चाहिँ हामीले सामान्य अपाङ्गताभित्र राखिएको हुन्छ। विश्व बैङ्क 2011 को प्रतिवेदन अनुसार विश्वको कुल जनसङ्ख्याको 15% जनसङ्ख्या कुनै न कुनै रूपमा अपाङ्गता भएका छन् र तिनीहरू विकासोन्मुख र अर्धविकसित मुलुकहरूमा बस्छन् र नेपालको जनगणना 2078 का अनुसार नेपालमा कुल जनसङ्ख्याको करिब 2% अर्थात् करिब 5 लाख व्यक्तिहरू अपाङ्ग छन् भनेर यो डेटाहरू आएको छ। अब नेपालमा अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ समावेशीकरण चाहिँ कसरी गरिएको छ? त्यसभन्दा पहिला समावेशीकरणको कुरा अलिकति बुझौँ। यसभन्दा अगाडि पनि बुझिएको छ जस्तो लाग्छ मलाई, किनभने लैङ्गिक समावेशीकरणको कुरा हामीले गरेका छौँ होइन। समावेशीकरण भनेको अपाङ्ग भएका व्यक्तिहरूलाई पनि राज्यका नीति निर्माण गर्ने ठाउँमा अथवा काम गर्ने ठाउँहरूमा चाहिँ उनीहरूलाई पनि समावेश गराउने अथवा पुर्याउने, उनीहरूको पहुँच पुर्याउने होइन। अब सबलाङ्गसँग अपाङ्ग कम्पिटिसन गरेर त हुँदैन नि त, उसले अपाङ्ग अपाङ्गसँगै कम्पिटिसन गराएर अगाडि पुर्याउनुपर्छ होइन। त्यही सबलाङ्गसँग सँगै भिडाइदियो भने त अपाङ्ग कहिले पनि माथि उठ्न सक्दैन नि त। त्यही भएर उनीहरूलाई नीति निर्माण गर्ने तहमा, निर्णय गर्ने ठाउँमा, राष्ट्रिय सभा, प्रतिनिधि सभा, स्थानीय तह आदि ठाउँहरूमा पनि उनीहरूलाई विशेष विशेष खालका सुविधाहरू प्रदान गरेर भए पनि अगाडि लैजानुपर्छ भन्ने कुरा नै समावेशीकरण हो। समावेश गराउनुलाई नै समावेशीकरण भनेर भनिन्छ। नीति निर्माण गर्ने ठाउँमा, निर्णय गर्ने ठाउँमा, राज्यका राजनीतिक निर्णयहरू हुने ठाउँमा, केन्द्रमा, सङ्घमा, प्रदेशमा अनि स्थानीय तहका विभिन्न निकायहरूमा पुर्याउनु, त्यहाँ निर्णय गर्न सक्ने ठाउँमा पुर्याउनु, नीति निर्माण गर्न सक्ने ठाउँमा पुर्याउनु नै के हो त भन्दा समावेशीकरण हो। त्यसको लागि उनीहरूलाई मात्रै भनेर विशेष व्यवस्था गरिएको हुन्छ होइन। हो, त्यस्तो कामहरू नेपालमा के के कुराहरू भएको छ त अपाङ्गता भएका व्यक्तिहरूको लागि भन्दा यहाँ हेरौँ है। राष्ट्रिय सभा, प्रतिनिधि सभा र प्रदेश सभामा समानुपातिक सदस्यमा अपाङ्गता भएका व्यक्तिलाई समावेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। संवैधानिक आयोगको रूपमा समावेशी आयोगको व्यवस्था गरिएको छ, जसले चाहिँ अब यसरी पछाडि परेको वर्ग, लिङ्ग, जातिलाई चाहिँ अगाडि बढाउने प्रयास गर्छ। अपाङ्गता परिचय पत्रको वितरण र त्यसका आधारमा भत्ताको पनि व्यवस्था गरिएको छ। अघि भर्खर हामीले कुरा गरिहाल्यौँ, रातो रङ, निलो रङ, पहेँलो रङ र सेतो रङको कार्डको व्यवस्था गरिएको छ। यिनीहरूले सरकारबाट भत्ता खान्छन्, रातो रङले धेरै खान्छ, निलो रङले अलिक कम खान्छ, यसरी किनभने उनीहरूको अशक्तताको आधारमा उनीहरूलाई भत्ता प्रदान गरिएको हुन्छ। यातायातमा आरक्षण सिटको व्यवस्था हुन्छ। कसै कुनै कुनै तपाईँहरूले बसहरूमा, सार्वजनिक गाडीहरूमा यात्रा गर्नुभएको छ भने अपाङ्ग भएका व्यक्तिका लागि, महिलाका लागि भनेर आरक्षण सिटहरू छुट्याइएको हुन्छ होइन। अनि स्वास्थ्य उपचारमा छुट सुविधा प्रदान गरिएको छ अपाङ्गहरूको लागि। निजामती सेवा, शिक्षक सेवा लगायत सेवामा अपाङ्गता भएका व्यक्तिका लागि आरक्षण कोटाको व्यवस्था गरिएको छ। विद्यालय, सार्वजनिक स्थल, शौचालय तथा भवनहरूमा अपाङ्ग मैत्री संरचनाको विकास हुन थालेको छ। अनि नेपालको सरकारले अपाङ्ग छात्रवृत्तिको पनि व्यवस्था गरेको छ। शिक्षक तथा निजामती सेवामा 5% कोटा अपाङ्गहरूको लागि छुट्याइन्छ, जसले गर्दा सानो समूहमा प्रतिस्पर्धा गरेर चाँडो जागिर पाउने सम्भावना रहन्छ है। त्यस पछाडि दृष्टिविहीनहरूलाई ब्रेल लिपि, दृष्टिविहीनहरूका लागि ब्रेल लिपि तथा सुनाइ र बोलाइमा समस्या भएकालाई साङ्केतिक माध्यमबाट कानुन बमोजिम निःशुल्क रूपले उच्च शिक्षा पाउने हकको व्यवस्था गरिएको छ। त्यस्तै नेपालको संविधानले पनि अपाङ्गहरूको लागि विभिन्न व्यवस्था, नेपालको संविधान 2072 अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ विभिन्न सुविधाहरू गरेको छ, दिएको छ। ती सुविधाहरू के के छन् त, कानुनमा कस्तो खालको व्यवस्था गरिएको छ भन्दा अपाङ्गता भएका विद्यार्थीका लागि कानुन बमोजिम छात्रवृत्ति तथा उच्च तहसम्म निःशुल्क शिक्षाको व्यवस्था गरिएको छ। जटिल अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूलाई कानुन बमोजिम सामाजिक सुरक्षा भत्ता व्यवस्था गरिएको छ। अघि मैले परिचय पत्र अनुसारको भत्ता चाहिँ पाइन्छ भनेर भनेको थिएँ, त्यही हो।
दृष्टिविहीनहरूलाई ब्रेल लिपि, सुनाइ र बोलाइमा समस्या भएकाहरूलाई साङ्केतिक माध्यमबाट कानुन बमोजिमको निःशुल्क रूपले उच्च शिक्षा पाउने हकको व्यवस्था रहेको छ। सुनाइ र बोलाइ सम्बन्धी समस्या भएकालाई साङ्केतिक भाषामा पढाउने 18वटा विद्यालय सञ्चालित छन्। त्यसैगरी बौद्धिक अपाङ्गताका लागि 14वटा र दृष्टिविहीनको लागि ब्रेल लिपिमा पढ्ने एउटा विद्यालय चाहिँ अहिले सञ्चालनमा आएका छन्। त्यसैगरी अपाङ्गता भएका र नभएकालाई एकै ठाउँमा पढाउने विद्यालयको सङ्ख्या 23 रहेको छ। विद्यालय आउन जान गाह्रो हुने अपाङ्गता भएका व्यक्तिलाई प्रति महिना 4000, घरबाट हिँडेर आउने जानेका लागि 500, बस प्रयोग गर्नेलाई थप 300 र सामान्य अपाङ्गता भएकाहरूलाई रु 100 सामाजिक भत्ता दिने व्यवस्था छ। त्यस्तै राष्ट्रिय जनगणना वर्ष 2068 अनुसार शारीरिक अपाङ्गता भएका 36.32% रहेछन्, दृष्टिविहीन 18.46% रहेछन्, सुनाइ सम्बन्धी 15.45%, मानसिक अपाङ्गता 6.4%, बौद्धिक अपाङ्गता 2.90%, बहु अपाङ्गता 20.83% रहेका छन्। यसले नेपालको कुल जनसङ्ख्याको 68को अनुसार भन्दैछु 1.94% जनसङ्ख्या अपाङ्गताको समस्या देखा परेको छ भनेर 68मा भनेको छ भने 78मा आउँदाखेरि त्यो 2% पुगेको छ। भन्दा अपाङ्ग भएका व्यक्तिहरूको जनसङ्ख्या अझै पनि बढ्दैछ भनेर हामीले बुझ्नु पर्यो है। तपाईँहरूलाई आउने भनेको अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी बहु अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ कसरी वर्गीकरण गरिएको छ र उनीहरूको लागि राज्यले के कस्ता सुविधाहरू दिएको छ र नेपाल सरकारले लैङ्गिक समावेशीकरणको लागि जुन मैले अहिले भनिरहेको कुरा लैङ्गिक समावेशीकरणका लागि भएका प्रयासहरू हुन्, यी कस्ता कस्ता खालका प्रयासहरू गरेका छन् भनेर सोध्न सक्छ। अब तपाईँहरूले अहिले मैले जे जे कुराहरू भनिरहेको छु ती कुराहरूलाई चाहिँ नोटमा टिप्नुहोस् र राम्रोसँग पढ्नुहोला है त। र आजको क्लास तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको खण्डमा लाइक, सब्सक्राइब तथा सेयर गर्न नबिर्सनुहोला। साथै सुझावहरू छन् भने कमेन्ट बक्समा सुझाव पनि छोडिदिनु होला। हवस् त, नमस्ते।